दर्शकवृन्द नमस्कार, राम घिसिङ अफिसियल च्यानलमा हजुरलाई हार्दिक स्वागत छ। यस च्यानलमा हजुरले ज्ञानवर्धक तथा प्रेरणादायी सामग्रीहरू पाउनुहुनेछ। आज म भारत विरोधी कि भारतीय हस्तक्षेप विरोधी शीर्षकमा बोल्ने आज्ञा माग्छु। भारत विरोधी कि भारतीय हस्तक्षेप विरोधी? हामी भारतको विरोधी होइनौँ। बुद्धको देश नेपालको एक इन्च भूभाग गान्धीको देशले अतिक्रमण गर्नुहुन्न भन्ने हाम्रो मान्यता हो। हाम्रा ठूला छिमेकी भारतले पिथौरागढमा नक्कली लुम्बिनी बनाएर यो असली लुम्बिनी हो, नेपालको नक्कली लुम्बिनी हो भन्ने सन्देश भारतले विश्वलाई दिन खोजेको छ। त्यसको हामी विरोधी हौँ, अर्थात् भारतीय अतिक्रमण र हस्तक्षेपको विरोधी हौँ। विशेषतः सुगौली सन्धि सन् 1815 यता भारतले नेपालमा अविरल हस्तक्षेप गर्दै आइरहेको छ। हामी त्यसको विरोधी हौँ, भारतीय हस्तक्षेपको विरोधी हौँ। सुगौली सन्धिपछि नेपालले सन् 1860मा राप्ती र कालीका बीचको तराई भूभाग फिर्ता पायो। सन् 1857मा लखनऊमा ब्रिटिस विरुद्ध भएको विद्रोहलाई दबाउन नेपालले सहयोग गरेकोले पश्चिम तराई, बाँके, बर्दिया, कैलाली र कञ्चनपुर नयाँ मुलुकको रूपमा नेपालले फिर्ता पायो। यसरी सन् 1860, सन् 1857 गरी दुई पटक नेपालले भूभाग फिर्ता पायो। सन् 1947मा भारत स्वतन्त्र भयो। ब्रिटिस बेलायत फर्के पनि ब्रिटिसले अपनाइरहेको उपनिवेशवादी नीति इन्डियाले पछ्याएकोले विश्वका पुराना देशहरूमा एक परापूर्व कालदेखि स्वाधीन रहेको नेपालको 71 स्थानभन्दा बढी स्थानमा भारतले अतिक्रमण गरिरहेको छ। भारतले सीमा मिचेको एक नम्बर स्थान कालापानी लिम्पियाधुरा क्षेत्र हो, जुन ठाउँमा 37,000 हेक्टर जमिन भारतले अतिक्रमण गरेको छ। कालापानी क्षेत्रमा सन् 1962मा राजा महेन्द्रको अनुमतिमा भारतीय सेना आएर बसिरहेको छ। सो भूभागको क्षेत्रफल 7,53,058 रोपनी छ। सेनाका 8वटा क्याम्पहरू कुटी, नाभी, गुन्जी, नाभिडाङ, तुलसी, न्यौराङमा छन्। सुगौली सन्धि अनुसार कालीको मुहान लिम्पियाधुरा हो, तर लिपुलेकबाट निस्कने खोलाको तल्लो भागमा नक्कली काली नदी तयार पारेर नयाँ सीमा भारतले बनाएको छ। यसरी सीमा लगायत भारतले विभिन्न क्षेत्रमा हस्तक्षेप गरेको छ। जङ्गबहादुरको पालादेखि हस्तक्षेपको क्रम सुरु भएको थियो। भारत स्वतन्त्र भएपछि अझ तीव्रता पायो। राजनीतिक क्षेत्रमा सन् 1950मा भारतीय संसदमा जवाहरलाल नेहरूले भनेका थिए, भारतको उत्तरी सिमानामा काश्मीर, नेपाल, भुटान तथा सिक्किम तिब्बतका साथ पर्दछन्। तिब्बतको सिमाना काश्मीर, उत्तर लद्दाख, त्यसपछि नेपाल उत्तरको साथ त्यहाँ उपरान्त भुटान र सिक्किमपछि इरावती नदीसँग पुग्न गएको छ। लद्दाख तथा नेपाल बीचको सिमाना रीतिस्थिति तथा चालचलनको आधारमा निर्धारित भएको छ। त्यसपछि पनि राजनीतिक क्षेत्रमा 2 दर्जन भन्दा बढी हस्तक्षेप हुँदै आएको छ। रक्षा व्यवस्थामा हस्तक्षेप। नेपाललाई शान्ति क्षेत्र घोषणालाई विश्वका 116 राष्ट्रहरूले समर्थन गरिसकेको थियो, तर भारतले समर्थन गरेन। यति मात्र होइन, नेपालको उत्तरी सिमानाको 18 ठाउँमा भारतीय सेनाको चेकपोस्ट राखिएको थियो। प्राकृतिक स्रोत साधनमा हस्तक्षेप। विक्रम सम्वत 2011 साल वैशाख 12 गते कोशी सम्झौता, विक्रम सम्वत 2016 साल मङ्सिर 19 गते गण्डक सम्झौता, विक्रम सम्वत 2048 साल पुस 8 गते टनकपुर सम्झौता र विक्रम सम्वत 2052 साल माघ 29 गते महाकाली सन्धि जस्ता असमान सन्धि गरी नेपालको जलस्रोतमा हस्तक्षेप गरेको छ। यातायात व्यवस्थामा हस्तक्षेप। अन्तर्राष्ट्रिय कानुन अनुसार भूपरिवेष्टित राष्ट्र नेपालले पाउनुपर्ने यातायात सुविधाको उपभोग निर्बाध रूपमा समुद्रसम्म गर्न पाउने अधिकार भारतको हस्तक्षेपको कारणले प्राप्त गर्न सकेको छैन। यसकारण भूपरिवेष्टित राष्ट्रले पाउने पारवहन सुविधा दिन भारत तयार हुनुपर्दछ। स्थल, रेल, नदी र हवाई मार्ग लगायतका सुविधा दिनु पर्दछ। यस प्रकार विविध क्षेत्रमा हस्तक्षेप गरी नेपाललाई गरिब बनाइराख र राख्नुपर्छ भन्ने कुटिल चाल इन्डियाले लगातार चालिरहेको छ। हस्तक्षेपको पछिल्लो प्रकरणको रूपमा धारचुलादेखि लिपुलेखसम्म नेपालको भूमिमा 80 किलोमिटर सडक निर्माण गरेर रक्षा मन्त्री राजनाथ सिंहले उद्घाटन गरिसकेको छ। त्यसैले कालापानी र लिपुलेखको बारेमा अलिकति बुझौँ है त। ऋषिराज लुम्सालीका अनुसार कालापानीको रणनीतिक महत्व यस प्रकार छन्। 1.
महाकाली नदीको मुहान आफ्नो भागमा परेपछि महाकालीको जलाधार क्षेत्र हाम्रो बढी छ र अधिकार हाम्रो बढी हुन्छ भन्न। 2, दिल्ली र तिब्बत आउन जान सबैभन्दा सजिलो र 12 महिना चल्ने लिङ्क रोड पर्ने भएकोले। 3, विश्वका धेरै मान्छे जान चाहने कैलाश मानसरोवर जाने सजिलो बाटो भएकोले। 4, चीनसँगको सबैभन्दा छोटो र सजिलो व्यापारिक नाका भएकोले। यी प्रमुख 4 फाइदाका लागि भारतले कालापानी आफ्नो बनाउन चाहन्छ। त्यस्तै लिपुलेकको रणनीतिक महत्व यस्तो छ। दार्चुला ब्यास गाउँमा रहेको लिपुलेक भन्ज्याङ तिब्बतको पुराङ र भारतको उत्तराखण्ड जोड्ने भूभाग हो। भारतीयहरूका लागि कैलाश मानसरोवर जाने यो सबैभन्दा छोटो बाटो हो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी चीन भ्रमणमा गएका बेला सन् 2015 मे 15 मा भएको सम्झौता अनुसार 3वटा नाका सुदृढ गर्ने भनिएको थियो। चीन र भारत बीच आवत जावतका निम्ति भएका सम्झौता मध्ये हिमाचलको सिपकिला सिक्किमको नाथुला भन्दा नेपालको लिपुलेक सजिलो छ। लिपुलेकलाई भारत र चीनले सुरक्षा अधिकारीहरूको मिटिङ पोइन्टको रूपमा विकास गरेका छन्। लिपुलेक चीनको भूमिभन्दा उचाइमा छ। पिथौरागढबाट धारचुला हुँदै गर्ब्याङ गुन्जी हुँदै लिपुलेकसम्म भारतले बाटो विस्तार गरेको छ। लिम्पियाधुरादेखि लिपुलेकसम्म 310 वर्ग किलोमिटर क्षेत्र भारतले कब्जा गरेर नेपाली भूमि कालापानीमा भारतीय फौज बसिरहेको छ। अझ 62 वर्ग किलोमिटर पूर्व आएर जम्मा 372 वर्ग किलोमिटर भारतले अतिक्रमण गरेको छ। महाकाली सन्धिमा नै लिम्पियाधुराबाट निस्किएको महाकाली नदी सीमा नदी नमानी लिपुलेकबाट निस्किएको खोलालाई महाकाली नदी मानी सन्धि गरेकोले राष्ट्रघात भएको छ। त्यसैले महाकाली सन्धि खारेज नगरी कालापानी लिम्पियाधुरा क्षेत्र नेपालले फिर्ता पाउला त? तसर्थ हामीले हाम्रो देशलाई स्वाधीन बनाउन हर नेपालीले राष्ट्रियताको सही पाठ पढ्ने बेला भएको छ। हामी हाम्रो छिमेकी भारतका विरोधी होइनौँ, हामी भारतीय हस्तक्षेपका विरोधी हौँ। सबै नेपालीले भारत विरोधी होइन, भारतीय हस्तक्षेप विरोधी भनौँ। अन्तिममा एउटा मुक्तक भन्ने अनुमति माग्छु। नालापानी पनि उतै छ, कालापानी पनि उतै छ। नालापानी पनि उतै छ, कालापानी पनि उतै छ। गोर्खालीको सन्तान अरे मिचिएको सीमा उतै छ, मिचिएको सीमा उतै छ। दर्शकवृन्द, आज यति नै। अर्को एपिसोडमा भेटौँला। हस्त, धन्यवाद।